एउटा ऐतिहासिक मन्दिर आजभन्दा लगभग 170 वर्ष अगाडि बनेको मन्दिर, जुन मन्दिरमा सदियौँदेखि चल्दै आएको एउटा मेला, एउटा पर्व खोसिन्छ भने त्यो मन्दिरको अवस्था के भयो होला? पक्कै पनि एउटा मन्दिर जहाँबाट रातारात मेला खोसिएको थियो, पर्व खोसिएको थियो, अहिले त्यो मन्दिर उजाड छ, उराड छ। म त्यही मन्दिरको ऐतिहासिक, सामरिक, सांस्कृतिक र धार्मिक पक्षलाई लिएर र त्यो रातारात त्यहाँबाट कसरी जात्रा खोसियो, त्यहाँबाट कसरी मेला लुटियो भन्ने सन्दर्भलाई जोड्दै यो भ्लग बनाउँदैछु। म यतिखेर फेरि पनि सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराको पुरानो बजार स्थित कृष्ण मन्दिर परिसरमा रहेको छु। म यस कारणले पनि यो परिसरमा रहेको छु कि त्यो मन्दिर र यो कृष्ण मन्दिर परिसर एक आपसमा जोडिने गर्छ। त्यो बाटोबाट, त्यो व्यापारिक कारणबाट, त्यो सांस्कृतिक कारणबाट, विविध कारणबाट यो स्थान जोडिने हुँदा म फेरि पनि यो भ्लगलाई यही कृष्ण मन्दिरको परिसरबाट यो भ्लग सुरु गर्दैछु। यो पृष्ठभूमिमा तपाईँले सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा देख्न सक्नुहुन्छ। कुनै बेला नेपाल र भोट बिचको मुख्य पैदल मार्गको रूपमा यो मन्दिर रहेको थियो, यो मन्दिर परिसर रहेको थियो। मन्दिर बन्नुभन्दा अगाडि पनि यही रुट भएर नेपालीहरू भोट जाने गर्थ्यो। कुनै बेला नेपालको राष्ट्रिय विभूति अरनिको र भृकुटी पनि यही मार्गबाट, यही रुट भएर तिब्बत गएको भन्ने इतिहास पाइन्छ। यहाँ एउटा शिलालेख छ, यहाँबाट हनुमान ढोका लगभग 18 कोस भनेर लेखिएको छ। यसबाट पनि प्रष्ट हुन्छ कि यो बाटो कुनै बेला भोट जाने मुख्य पैदल मार्ग थियो। यो कृष्ण मन्दिरको परिसरमा पनि साना साना पेटीहरू बनाएका थिए त्यतिखेर पनि, अहिले पनि छ। यो 1962 सालमा बनेको कृष्ण मन्दिर हो र त्योभन्दा अगाडिबाटै यो परिसर, यो बाटो, यो रुट भएर चाहिँ चिन अर्थात् तिब्बत जाने गरिन्थ्यो र यहाँ ढाकरहरू बस्ने, ढाकरहरूले थकाइ मार्ने गर्ने गरिन्थ्यो भन्ने हामीले सुन्दै आएका छौँ। र यहाँ पनि लेखिएको छ यो बाटोको ऐतिहासिकता पछि यहाँ पनि भृकुटी लगायत अरनिको लगायतका राष्ट्रिय विभूतिहरू यहीँबाट गएको भन्ने कुरो चाहिँ यहाँ पनि लेखिएको छ। यही बाटो भएर नै तिब्बत जाने गरिन्थ्यो, भोट जाने गरिन्थ्यो। अहिले बाटो अलिक सुधारित भएको छ, त्यतिखेर गोरेटो बाटो थियो क्यारे, अहिले भने यहाँ ढलान सलान गरेर टक्क पारेको छ। यद्यपि व्यवस्थित त अझै भएको छैन। यही बाटो नै हो त्यो मन्दिरसम्म पुग्ने पनि। अब त्यो मन्दिरको ऐतिहासिक पक्ष, सामरिक पक्ष, सांस्कृतिक पक्षको विषयमा म तपाईँहरूलाई भन्ने नै छु। विशेष गरी यो ट्राभल भ्लग कुनै पनि सुन्दर दृश्य देखाउनुभन्दा पनि एउटा मन्दिरको विषयमा म केन्द्रित भएको छु। त्यो मन्दिरको ऐतिहासिकताको पक्षमा, त्यो मन्दिरको सांस्कृतिक पक्षमा, त्यो मन्दिरको धार्मिक पक्षमा र त्यो मन्दिरको सामरिक पक्षमा र त्यो रातारात हराएको जात्राको विषयमा आजको भ्लग केन्द्रित रहनेछ। म त्यो मन्दिरतर्फ अगाडि बढिरहेको छु। म अहिले पक्की बाटोमा आइपुगेको छु। यो बाटो जो अगाडि तपाईँले देखिराख्नु भएको छ, यो पिच सडक, यो काठमाडौँबाट चौतारा आउने मुख्य सडक हो र यो सडक यसरी यता भएर चौतारा बजार जाने गरिन्छ। माथि जो टुप्पा टुप्पातिर तपाईँले देखिरहनु भएको छ त्यो प्रशासनिक क्षेत्र हो, त्यहाँ सबै खालको सरकारी कार्यालयहरू रहेको छ। र मुख्य कुरो म जाने बाटो, त्यो मन्दिर जाने बाटो भनेको यो ओह्रालो ढलान गरेको बाटो हो। यो ओह्रालो बाटो त्यतिखेर गोरेटो थियो, अहिले भने पक्की ढलान भएको छ, फराकिलो पनि भएको छ। यो बाटो हुँदै हामी त्यो मन्दिरसम्म पुग्नेछौँ।
राम सीताको यो प्रतिमूर्ति जस्तो पनि लाग्छ, तर बिजोग रहेछ यहाँ। यस्तो बिजोग किन भयो मैले चाहिँ जानिनँ। यो सीताको मूर्ति हो, यतातिर रामको शिरै छैन, शिरै छैन। यस्तो मूर्ति पनि पूजा गरिरहेको छ। यो यस्तै हो या के हो? यो अर्को पाउ मात्र छ, यो कसको पाउ हो त्यो पनि बुझिनँ मैले चाहिँ। सम्भवतः यहाँ सोधौँला म अहिले। यस्तो छ। यो शिलालेख हो। यो शिलालेखमा सबै कुरो उल्लेख गरिएको छ। अब यो मन्दिरको सांस्कृतिक तथा सामरिक महत्त्वको विषयमा म अलिकति चर्चा गर्न चाहन्छु। यो मन्दिर चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5 कप्तान पार्टी स्थित शिवालय मन्दिर हो। यो मन्दिरभित्र शिवलिङ्ग, राम, सीता र लक्ष्मणको प्रतिमूर्ति पनि रहेको छ। यद्यपि राम, सीता र लक्ष्मणको प्रतिमूर्ति भने बिजोग अवस्थामा रहेको छ। यो मन्दिर नेपाल र भोटबीच युद्धताका बनेको मन्दिर हो, जुन यसको प्रमाण स्वरूप यहाँको शिलालेख रहेको छ भने रामप्रसाद कपाली जो स्थानीय हुनुहुन्छ उहाँले पनि त्यही कुरा बताउनु भएको छ।
यो मन्दिर यसो अब भोट लडाइँ हुने बेलामा बनाएको जस्तो।
विक्रम सम्वत 1911-12 सालमा नेपाल र भोटबीच युद्ध भएको थियो। युद्ध लड्नका लागि नेपाली सेना काठमाडौँबाट यही मन्दिर छेउको बाटो भएर दुगनागढी गएका थिए। खास गरी रातको समयमा सेनाहरू यहाँ आइपुगेका र यही ठाउँमा बास बसेका थिए। यो मन्दिर त्यतिखेर बनिसकेको त थिएन, यद्यपि यहाँ एउटा सानो ढुङ्गालाई पूजाआजा भने गर्ने गरिन्थ्यो। भोलिपल्ट बिहान नेपाली फौजका कप्तान प्रतिमान कुँवरले त्यो ढुङ्गालाई पूजाआजा गरेर भोटसँगको युद्ध जित्यो भने मन्दिर र पार्टी बनाइदिन्छु भनेर भाकल गरेका थिए। भोटसँगको युद्ध जित्न पनि सफल भयो र यहाँ भाकल अनुसार उनी कप्तान प्रतिमान कुँवरले मन्दिर र पार्टी बनाइदिएका हुन्। कप्तानले पार्टी बनाइदिएको कारण यो ठाउँको नाम नै कप्तान पार्टी रहन गएको हो। कप्तान प्रतिमान कुँवर सिन्धुपाल्चोक पिपल डाँडाका हुनुहुन्थ्यो र यस विषयमा मैले पिपल डाँडाका आदरणीय दाजु सोम सापकोटा, जो राजनीतिक कर्मी पनि हुनुहुन्छ, उहाँसँग बुझ्दा उहाँले प्रतिमान कुँवरका सन्तति अर्थात् नाति पनाति मित्रबहादुर कुँवरसँग बुझी सबै जानकारी मलाई दिनुभएको हो। उहाँ सोम सापकोटा दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो विषयमा स्थानीय मोहन काजी कपाली पनि त्यस्तै भन्नुहुन्छ।
जुन कप्तानले युद्ध लडेर आएर यो ठाउँमा मन्दिर स्थापना गर्नुभएको उहाँ चाहिँ त्यसै यहाँ चाहिँ कप्तान पार्टी नै नाम रहेको।
पक्कै पनि कप्तानले मन्दिर र पार्टी निर्माण गरेकै कारण यो ठाउँको नाम कप्तान पार्टी रहन गएको हो र अहिले भने त्यो ऐतिहासिक एवं सामरिक महत्त्व बोकेको पार्टीको भग्नावशेष त के कुनै नामो निशाना पनि छैन। त्यो मात्र होइन, सदियौंदेखि लाग्दै आएको जात्रा पनि एकाएक हराएको छ। कुनै बेला तीजको दिन यहाँ ठुलो जात्रा लाग्ने गर्थ्यो। हिन्दू नारीहरूको यहाँ ओहिरो नै लाग्ने गर्थ्यो। पाखाभरि नै राता सारी लगाएका महिलाहरूको भिडभाड देखिन्थ्यो। तर 2062-63 सालबाट भने त्यो जात्रा एकाएक हराएको छ। त्यो जात्रा कस्तो थियो त?
तिजको त्यहाँनिर कार्यक्रमहरूदेखि लिएर नाचगान मादल बजाउनुदेखि लिएर अनेक यहाँनिर जस रमाइलो हुन्थ्यो कि हामी सानसानो हुँदाखेरि। अहिलेको क्षणमा चाहिँ एकदमै यहाँनिर चाहिँ केही देखिरहेको छैन क्या। पहिला पहिलाको हेरेर चाहिँ अहिले एकदमै यहाँनिर सुक्खा छ एकदमै। मान्छेले अलिकता चासो देखाउन छोड्यो। अब नजिकै सबैजना अब एकै ठाउँमा घुलमिल भएर जहाँ घुलमिल छ त्यहाँनिर नै रमाइलो गर्न थाल्यो क्या। मेन अब यो स्थानहरूतिर आएर मन्दिरतिर चाहिँ अस्तित्वहरूलाई जोगाउनको लागि यस्तो स्थानहरूमा आएर गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो नवीन श्रेष्ठ। उहाँले आफूले बच्चामा भोगेको कुरा र यहाँ जात्रा लागेको कुरा बताइसक्नु भएको छ। निश्चय पनि जात्रा पर्व हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो, यसले जोगाउनुपर्छ। तर यहाँ भने रातारात जात्रा गायब भएको छ, न कसैले चासो छ न कसैलाई सरकार नै छ। यस विषयमा म यो सोधखोज गर्दै यहाँ आइपुगेको छु। उहाँ तल कतैबाट जाँदै आउँदै गर्नुभएको थियो, मैले रोकेर उहाँसँग यो कुरा गरेँ। अरू पनि म अरू व्यक्तिहरूसँग पनि यो विषयमा बुझ्ने नै छु। जात्रा वास्तवमै हराएको थिएन, एकाएक यो हराउने कुरो पनि भएन। सदियौँ कालदेखि चल्दै आएको जात्रा यो वास्तवमै लुटिएको थियो। नियोजित ढङ्गबाट कसैले यहाँको जात्रालाई अन्त नयाँ ठाउँको मन्दिरमा लगेको थियो।
तपाईँको यो ठाउँमा, यो पाखामा कुनै पनि बस्ने ठाउँ नहुन्थ्यो तिजको बेलामा। ती दिन एक दिन यहाँ तपाईँको 4-5वटा रोटी पोल्ने ठाउँ, यो खेल्ने ठाउँ, पसलहरू पुरै पसलको व्यवस्थित हुन्थ्यो। यहाँको मन्दिर चाहिँ माथि गएको, माथि सारा छ भनेर भ्रम फैलाइसकेपछि भक्तजनहरू सबै माथि जाने भयो र भक्तजन उहाँहरूले पूजा गर्नुहुन्छ, पूजा गर्दा फेरि माथि गएर सबै जात्रा माथि, त्यहाँदेखि चाहिँ त्यो मन्दिर स्थापना भएकोदेखि यहाँको जात्रा चाहिँ लोप हुँदै गएको छ।
हुन त मैले यो मन्दिरको सांस्कृतिक, धार्मिक, पुरातात्विक र सामरिक महत्त्वको बारेमा उजागर मात्र गरेको हुँ। यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, अझ गहिरो तहबाट अध्ययन अन्वेषण गर्ने निकाय छुट्टै छ। त्यो निकायसम्म पुगोस् भन्ने मेरो चाहना पनि हो र यो जो जात्रा हराएको छ, लुटेको छ, खोसिएको छ, त्यो जात्रालाई पुनः सञ्चालन गर्दै यसको उर्वरता, यसको रौनकतालाई फर्काउने निकाय पनि छ। त्यो स्थानीय सरकार पनि हुनसक्छ, त्यो सम्पदा संरक्षण कर्ताहरू पनि हुनसक्छ र त्यो स्थानीय बुद्धिजीवी एवं प्रबुद्ध वर्ग पनि हुनसक्छ। उहाँहरूले यो विषयमा गम्भीर ढङ्गबाट लाग्न हुन पनि म आग्रह गर्न चाहन्छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पाऊँ। म यस्तै विविध विषयमा भ्लग लिएर आउने नै छु। हस्, धन्यवाद हेरिदिनु।